नमस्कार सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म फेरि एकचोटि यो फेसबुक लाइभमा जोडिएको छु। आज यो जोडिनुपर्ने खास कारण त त्यति थिएन। अस्ति जुन मैले एउटा फेसबुक लाइभमा केही कुराहरू सेयर गरेका थिएँ, त्यसमा केही साथीहरूले मलाई केही जिज्ञासाहरू राख्नुभएको थियो। मैले राइट टु रिजेक्ट, राइट टु रिकलको बारेमा केही बोलेको थिएँ। त्यहाँ केही साथीहरूले मलाई सोध्नुभयो, यो राइट टु रिजेक्ट भनेको के, राइट टु रिकल भनेको के, यो राइट टु रिजेक्ट र राइट टु रिकल प्रयोग गर्दाखेरि, राइट टु रिजेक्ट प्रयोग गर्दाखेरि के फेरि पनि चुनावमा जानुपर्छ? जस्तो 5 वर्षको लागि हामीले चुनाव गऱ्यौँ, हामीले रिकलका कुरा गरेका छौँ, अनि त्यो रिकल चाहिँ कसरी गर्ने त? के 5 वर्ष नै हामीले 5 वर्ष नपुर्याइकन फेरि बिचमा चुनाव गर्ने हो त? चुनाव गरेर रिकल गर्ने हो त? जस्ता कुराहरू मलाई केही साथीहरूले पर्सनल रूपमा सोध्नुभएको थियो। अब पहिलो कुरो त राइट टु reject, राइट टु रिकल किन हामीलाई आवश्यकता छ, राइट टु reject, राइट टु रिकल के हो, यो कुराको अलिकति यो कुरा बताउँछु म। जुन देशमा राइट टु reject, राइट टु रिकल हुँदैन, जुन देशमा चाहिँ नि नेताहरू भ्रष्ट हुन्छन्, तिनीहरूको लागि जनताले प्रयोग गर्ने अधिकार सबैभन्दा ठुलो भन्छ नि अहिले जनताले प्रयोग गर्ने अधिकार भनेको राइट टु रिजेक्ट र राइट टु रिकलमा छ। यो कुरा अति आवश्यक छ, हामीले बुझ्न जरुरी छ। जस्तो राइट टु रिकलको लागि हामीले फेरि चुनाव गर्ने हो त भन्ने सवाल छ साथीहरूको। त्यो हामीले चुनाव भनेर फेरि त्यसै गरी चुनावमा गएर चुनाव घोषणा गरेर उनीहरूलाई रिकल गर्ने होइन। रिकल भनेको कस्तो हुन्छ भने हामीले जुन ठाउँमा हाम्रो एरिया, हाम्रो चाहिँ गाविस अथवा हाम्रो जिल्ला जहाँ हामीले भोट गर्छौँ, जुन नेतालाई भोट गर्छौँ, हामीले रिकल गर्ने अधिकार चाहिँ फेरि त्यही ठाउँको लागि प्रयोग हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हामीलाई चुनावमा भोट माग्न आउँछ नेताहरूले, यो त हामीलाई थाहा छ, जहिले पनि यसो गर्छु उसो गर्छु भनेर हामीलाई झुक्याउँछन्, आजसम्म झुक्याइरहेछन्। हामी त्यही उनीहरूले जे भन्यो हो गर्छ नेताले भनेर पत्याउँछौँ नि। जब हामीले पत्याएर उसलाई भोट हालेर जिताउँछौँ, भोट हालेर जिताएर उसलाई त्यो ठाउँमा पुर्याउँछौँ, त्यसपछि उसले के के काम गर्छु भनेको थियो, स्कुल बनाइदिन्छु भन्थ्यो होला, त्यहाँ बत्ती पानी आदि इत्यादि भन्थ्यो होला, शिक्षा फ्री भन्थ्यो होला, रोजगारको सिर्जना भन्थ्यो होला। तर उसले जति भनेर जनतालाई झुक्याएर उसले त्यो सत्ता हासिल गर्नको लागि मात्रै झुक्याएर उसले चुनाव जित्यो, ऊ त्यो ठाउँमा पुग्यो, हामीले पुर्यायौँ। अब त्यसले हामीले भनेको जस्तो काम गरेन भने अब हामीले प्रयोग गर्ने भनेको त्यसलाई रिकल गर्ने हो।
रिकल भनेको त्यसलाई चाहिँ हामीले त्यहाँबाट जुन ठाउँमा जुन काम गर्छु भनेर पठाएको त्यो काम नगरेर हामीले त्यसलाई फिर्ता बोलाउने हो। त्यो फिर्ता कसरी हुन्छ भन्नुहुन्छ भने हामी जति मान्छेले उसलाई भोट हालेर जिताएर पठायौँ, उसले त्यो काम गरेन, अब हाम्रो अधिकार प्रयोग गरेर हामीले भन्न पाउनुपर्छ कि भन्न पाउँछौँ कि यो नेता भएन, यसले भनेको काम गरेन, अब यसलाई रिजेक्ट, हामीले रिकल गर्ने, त्यो ठाउँबाट हामी बोलाउने भन्दाखेरि हामीले गएर चाहिँ नि त्यो रिकलको चाहिँ नि एउटा सिस्टम हुन्छ, त्यहाँ चाहिँ नि रिकलको भोट गर्ने। हामीले जो जो हामीले त्यो प्रतिनिधिलाई जसरी हामीले जितायौँ त्यो प्रतिनिधिलाई जिताएर पठाएको प्रतिनिधिले चाहिँ हाम्रो काम गरेन भने जो जसले भोट गरेको छ, फेरि यसो होइन कि हामीले एउटालाई भोट हाल्यौँ, जस्तो मेरो एउटा जिल्ला सिन्धुपाल्चोक जिल्लाको सिन्धुपाल्चोक जिल्लामा मैले भोट हालेँ भने मैले रिकल गर्ने अधिकार पनि सिन्धुपाल्चोक जिल्लाकै हुन्छ। मैले अरू जिल्लामा गएर रिकल गर्छु भनेर त्यो हुँदैन। त्यसलाई रिकल गर्ने चाहिँ हामीले जुन हामीले भोट दिएर पठायौँ, जतिले हामीले भोट दियौँ उसलाई रिकल गर्ने चाहिँ नि अधिकार हामीले भोट दिने जनताको अधिकार हुन्छ। अनि उसलाई चाहिँ हामीले रिकल गरेर त्यो हामीले दिएको भोटको सदुपयोग यसले गरेन, यसले हामीले भनेको काम गरेन, हामीले दिएको भोट चाहिँ नि अब फिर्ता गर्छौँ, हामीलाई यो नेता चाहिँदैन भनेर हामीले चाहिँ नि त्यसरी गर्न सक्छौँ। त्यसरी गर्दाखेरि हामीले ठुलो उसमा चाहिँ फेरि चुनावमा गएर गरिरहने होइन, त्यो चाहिँ जरुरी छैन। त्यो कुनै पनि ठाउँको नेतालाई रिकल गर्नु पर्दाखेरि हामीले चाहिँ नि फेरि गएर चुनाव गरेर चुनावमा भोट हालेर त्यो फेरि पहिला जस्तो निर्वाचन हाम्रो भएको थियो त्यही अनुसारले चाहिँ निर्वाचनमा जाने, निर्वाचन गर्ने चाहिँ होइन। यो कुरा चाहिँ बुझ्न जरुरी छ। साथीहरूले अलिकति जिज्ञासा राख्नुभएको थियो, त्यसैलाई चाहिँ मैले अलिकति प्रश्न पार्ने कोसिस गरेँ। हुन त मैले पहिलो भिडियोमा पनि भनेको छु राइट टु रिजेक्ट, राइट टु रिकलको बारेमा। जबसम्म हाम्रो देशमा राइट टु रिजेक्ट, राइट टु रिकल स्थापित हुँदैन तबसम्म नेताहरूले आफ्नो मनोमानी गरिरहन्छन्, यस्तो गर्छु उस्तो गर्छु भन्ने झुकाइरहन्छन्, आफ्नो सत्तामा पुग्ने दाउपेचमा उनीहरूले विभिन्न झुटहरू बोल्दै जान्छन्। अनि उनीहरू सत्तामा पुगेपछि हाम्रो कुनै पनि अधिकार हुँदैन कि उनीहरूलाई फर्काएर लिएर आउने। त्यो कारणले गर्दाखेरि हामीले भनेका छौँ राइट टु रिकल, उसलाई चाहिँ नि त्यो ठाउँबाट फर्काएर लिएर आउने हामीसँग अधिकार हुनु पर्यो, जनतामा अधिकार हुनु पर्यो। त्यसको लागि चाहिँ नि हामीले रिकलको व्यवस्था अनिवार्य हुनुपर्छ भनेर हामीले भनेका छौँ। रिकल भनेको फेरि अर्को चुनावमा जाने होइन, हामीले त्यो प्रतिनिधिलाई चाहिँ नि त्यहाँबाट फर्काएर लिएर त्यो ठाउँमा जस्तो एउटा नेताले गरेन अब अर्को नेतालाई हामीले पठाउन सक्छौँ। त्यसलाई रिकल गर्ने, त्यसलाई चाहिँ रिकल गरेर हाम्रो भोट फिर्ता लिन्छु भनेर हामीले दिएका भोट, उसले जितेका जति पनि भोट छ त्यसलाई त्यो फिर्ता लिएर हामीले त्यो ठाउँमा अर्को प्रतिनिधि चाहिँ नि खटाउन सक्छौँ, पठाउन सक्छौँ। त्यो भयो भने उसले त्यहाँ गएर इमान्दारी तरिकाले काम गर्न सक्छ, गर्छ। किनभने उसलाई डर हुन्छ, मैले भनेको काम र भनेको वादा पुरा गरिनँ भने मलाई रिकल गर्छन्, म फेरि यहाँबाट झर्नुपर्छ। त्यस कारणले गर्दा मैले 5 वर्ष टिक्नु छ भने मैले के के वादा गरेँ, के के चाहिँ नि जनतासँग चाहिँ नि कमिटमेन्ट गरेका थिएँ, जुन जुन कुराहरू त्यो कुरा मैले पुरा गर्नुपर्छ भनेर ऊ एक किसिमको जिम्मेवारी हुन्छ। त्यो चाहिँ नि रिकलको कुरा हो। त्यही भएर रिकल गर्नको लागि कुनै पनि फेरि त्यसरी ठुलो खर्च गरेर फेरि चुनाव घोषणा गरेर गर्नु पर्दैन। रिजेक्ट भन्ने कुरामा रिजेक्ट मैले पहिला पनि भनेको छु। रिजेक्ट चाहिँ नि हामीले नचाहेको, त्यहाँका जनताले नचाहेका प्रतिनिधिहरू हाम्रो जो कोहीले पनि उठाउँछ भने त्यो व्यक्तिलाई यो व्यक्ति हुँदैन, हामीलाई यो व्यक्ति चाहिँदैन, यो व्यक्ति चाहिँ नि चाहे जसुकैले पठाए पनि यो व्यक्ति हामीलाई चाहिँदैन, यो व्यक्ति चाहिँ हामीलाई मान्य छैन भनेर हामीले भन्न पाउने अधिकार भनेको चाहिँ नि हामीले रिजेक्टको अधिकार त्यो हो। त्यो चाहिँ हामीले उसलाई रिजेक्ट गर्न सक्छौँ। उसलाई रिजेक्ट गरेर चाहिँ रिजेक्ट मत गरेर चाहिँ नि जस्तो रिजेक्टमा पनि कस्तो हुन्छ भन्नुहुन्छ नि यो प्रश्न पारिदिउँ। दुईजना नेता उठे, दुईजना नेता उठे भने हामीले नचाहेका प्रतिनिधि, हामीलाई मन नपरेको प्रतिनिधिलाई हामीले रिजेक्ट मत गर्ने एउटा अधिकार हुन्छ। हामीले उसलाई रिजेक्ट मत गऱ्यौँ, उसले मत त धेरै आयो उसको, तर त्यो मत चाहिँ नि कसरी काउन्टिङ हुन्छ भने रिजेक्ट मत कति छ, एउटा राम्रो एउटा नराम्रो व्यक्ति गयो भने रिजेक्ट हामीले कसलाई गर्ने त भन्दा नराम्रो व्यक्तिलाई हामीले रिजेक्ट गर्छौँ। जसै हामीले रिजेक्ट गर्छौँ, रिजेक्ट गर्ने उसले मत चाहिँ बढी ल्यायो, तर त्यहाँ उसलाई चाहिँ नि रिजेक्ट मतले गर्दाखेरि उसको मत काटिन्छ अनि अर्को राम्रो मान्छे त्यो ठाउँमा पुग्न सक्छ। त्यो हामी जनताको चाहिँ एउटा अधिकार हो। यो चाहिँ अति आवश्यक छ। यसले धेरै कुरा रिलेट गर्छ। राईट टु रिजेक्ट र राईट टु रिकलले धेरै कुरा रिलेट गर्छ। हामी जनताको एउटा सार्वभौम अधिकार भनेर यिनीहरूले जसरी भनिरहेछौँ, साँच्चीकै हामी सार्वभौम सम्पन्न, हामी सार्वभौम अधिकार हामीले चाहिँ नि हामी जनताको अधिकारकै लागि चाहिँ नि हामी लड्ने हो र हामीले बुझ्ने हो भने अनिवार्य रूपमा हामीलाई राईट टु रिजेक्ट र राईट टु रिकल चाहिन्छ। यो चाहिँ नि एकदम अनिवार्य हो। जस्तो आज राईट टु रिजेक्ट राईट टु रिकलको व्यवस्था हुन्थ्यो भने आजका नेताहरूले मनमानी जे पाए त्यही गर्न सक्दैनथे, त्यहाँनिर जनताले रिकल गर्न सक्थे। तर आज त्यो सिस्टम छैन, किनभने हामीले भनेका छौँ यो सिस्टम गलत छ भनेर। यो सिस्टममा त्यो राईट टु रिजेक्ट र राईट टु रिकल नभएको हुनाले गर्दा आज हामीले नेताले जे गरे हेरेर बस्नु, नेतालाई गाली गर्नु बाहेक हामीसँग अरू कुनै उपाय छैन। त्यो कारणले गर्दाखेरि राईट टु रिजेक्ट र राईट टु रिकल अनिवार्य चाहिन्छ भनेर हामीले भनेका छौँ। उन्नत लोकतन्त्रमा राईट टु रिजेक्ट राईट टु रिकल अनिवार्य हो भनेर हामीले भन्दै आएका छौँ। राईट टु रिजेक्टको अर्थ, राईट टु रिकलको अर्थ चाहिँ त्यसरी हुन्छ। जस्तो अहिले यति बेर चलिरहेको देशमा चलिरहेको राजनीतिक माहौलहरू त हामीले बुझ्न सक्छौँ। हामी केमा रोकिया छौँ, कतिपय हामी एकदम भित्रभित्रै पीडामा बसिरहेछौँ, यो गलत भयो भनिरहेछौँ। तर हामीसँग त्यो गलत भयो भन्दै गर्दाखेरि हामीले उनीहरूलाई फर्काउने कुनै पनि आधार छैन, अधिकार छैन। किनकि त्यो अधिकार भनेको सांसदमा हुन्थ्यो, पार्लियामेन्टले चाहिँ मा हुन्थ्यो। अब अहिले त संविधानकै चाहिँ धजिया उडाइरहेछ। त्यही भावनाले गर्दा यो त कुनै आवश्यकता पनि भएन, होइन। त्यो कारणले गर्दाखेरि यो सत्ता, यो चाहिँ अहिलेको व्यवस्था नै गलत हो भनेर हामीले भनेका छौँ। यो साँच्चीकै गलत छ, गलत साबित भइसकेको छ। यो आजको परिवेश हेर्ने हो भने पनि त्यो भइसकेको छ। जस्तो नागरिकता विधेयक ल्यायो, नागरिकता विधेयकमा फिजीकरण गर्न खोजिया छ, यो सिक्किमीकरण गर्न खोजिरहेछ। यो हुन्छ, स्वाभाविक कुरा हो। यस्तै गर्दै जाने हो भने यो फिजीकरण हुन्छ। फिजीकरण भनेर मान्छेले भन्दै गर्दाखेरि एउटा कुरो कतिलाई थाहा नहोला, फिजीकरण भनेको के त, कसरी फिजीकरण हुन्छ भनेर भन्ने कुरा हो भने केही वर्ष अगाडि, आजभन्दा 10-12 वर्ष अगाडितिर म फिजी जाने मौका पाएको थिएँ। म फिजी पुगेको थिएँ। मैले केही त्यहाँको अलिकति त्यहाँको इन्भाइरोमेन्टहरू पनि बुझेको थिएँ। फिजीमा कस्तो थियो भने पहिला सुरुमा इन्डियनहरू, जस्तो यो वार हुँदैखेरिको कुरा, इन्डियनहरू गएर बसेका थिए। केही इन्डियनहरू त्यहाँनिर थिए। त्यहाँनिर चाहिँ थोरै सङ्ख्यामा थिए मान्छेहरू, फिजीमा चाहिँ इन्डियनहरू थिए। अनि पछि गएर त्यहाँ फिजीमा राजनीतिक खिच्चातानीले गर्दाखेरि अलिकति सरकारविहीन, अब संविधानविहीन जस्तो खालको एक किसिमको माहौल सिर्जना भयो। त्यो भएपछि त्यहाँ भएका इन्डियनहरूले चाहिँ नि त्यो बेला आन्दोलन गरे। त्यो बेला आन्दोलन गरेर चाहिँ नि हो अहिलेकै जस्तो नागरिकता विधेयक भने जस्तै त्यहाँनिर एउटा विधेयक माग गरियो। इन्डियनहरूले चाहिँ नि त्यहाँ हामीलाई सिटिजनसिप चाहियो भनेर माग गरियो। त्यो माग गरेपछि चाहिँ त्यहाँ त्यो माग चाहिँ उनीहरूको माग चाहिँ सम्बोधन भयो। कानुन त उनीहरूको माग सम्बोधन भयो। सम्बोधन भएपछि त्यहाँ चाहिँ नि लाखौँ मान्छेहरू, 2-3 लाख मान्छेहरू चाहिँ नि तपाईँको इन्डियन मान्छेहरूले त्यहाँको आइसी नागरिकता पाए, त्यहाँको सिटिजनसिप पाए। त्यहाँको सिटिजनसिप जसरी चाहिँ इन्डियनहरूले पाउन साथै अब के भयो, उनीहरू अङ्गीकृत नभएर उनीहरू त्यहाँको सिटिजन भए। उनीहरूले सम्पूर्ण अधिकार पाउने भए, जो उनीहरू चाहिँ राजनीति गर्न पाउने भए। राजनीति गर्न पाउने भएपछि महेन्द्र चौधरी भन्ने त्यहाँको अलिकति नेता, उसले चाहिँ नि के गर्यो भने सबै इन्डियनहरूलाई नागरिकता दिलाएर आफू चाहिँ नि त्यहाँ प्रधानमन्त्रीमा उठ्यो। प्रधानमन्त्रीमा उठिसकेपछि अनि फिजीमा चाहिँ तपाईँको महेन्द्र चौधरी इन्डियनले चाहिँ नि जित्यो। इन्डियनले जितेपछि त्यहाँनिर अहिले फिजीको व्यक्तिभन्दा पनि त्यहाँ इन्डियन हाबी छ। म सुन्छु कतै कतै, मैले सुने पनि छु, सबैले सुन्नु पनि भयो होला। अहिले चाहिँ नि फिजीलाई मिनी इन्डिया भन्छ अरे, सानो इन्डिया भन्छ अरे। यो कुरा पनि मैले कता कता सुनेको छु। मतलब के हुँदो रहेछ भने यो नागरिकता विधेयक कतिले भनेका छन् गलत होइन भनेर, तर यो गलत हो। किन गलत हो भने साँच्चीकै भूमिपुत्र, साँच्चीकै देशमा जन्मिएका मान्छेहरू पिछडिन्छन्, त्यसले पाउँदैनन्। र यो इन्डियाबाट आउनेहरू अङ्गीकृतहरूले डाइरेक्टै चाहिँ वंशजको नाममा चाहिँ नागरिकता पाउने कुरो हो। जब एउटा विदेशी मान्छेले वंशजको आधारमा नागरिकता पाउँछ अनि उसले चाहिँ नि राजनीति गर्न पाउँछ, ऊ भोलि देशको प्रधानमन्त्री बन्न सक्छ, मन्त्री प्रधानमन्त्री बन्न सक्छ। त्यसपछि गएर उसले, ऊ त भारतबाट इन्डियाबाट आएको छ, ऊ त यो देशमा जन्मेको होइन भने उसले किन यो देशको माया गर्छ? जो हाम्रै देशमा जन्मिएको मान्छेहरूले त हाम्रो देशलाई माया गरेनन् भने उसले त हाम्रो देशलाई माया गर्दैन। उसले त इन्डियाले के चाहन्छ, इन्डियाबाट आएको छ, इन्डियाबाट चाहिँ आएर नागरिकता लिएको छ, उसले इन्डियाले के चाहन्छ उसले इन्डियाको इसारामा काम गर्ने हो। भनेपछि हामी जो नेपालमा साँच्चीकै नेपालका चाहिँ नि नेपालका जनता हौँ, जुन नेपालको भूमिपुत्र हौँ, हामी चाहिँ नि छायामा पर्छौँ, ओझेलमा पर्छौँ, भोलि हाम्रो कुनै वर्चस्व हुँदैन। यो चाहिँ नि यदि यो नागरिकता विधेयक अहिले ल्याउन खोजेको नागरिकता विधेयकमा जसरी भनिएको छ अङ्गीकृत नदिएर डाइरेक्ट चाहिँ के अरे वंशजको रूपमा वंशजको आधारमा चाहिँ नागरिकता वितरण गर्ने हो भने यो विधेयकले ल्याएको कानुन चाहिँ लागू गर्यो भने फिजीकरण हुने हो। त्यो फिजीकरण हुने हो। फिजीकरण भनेको त्यसरी भएको थियो, हाम्रो नेपाललाई पनि त्यसै गर्न लागेका छन्, मिनी इन्डिया बनाउन लागेका छन्। यसमा ठुलो षड्यन्त्र छ। यसको लागि चाहिँ हामी सबै नेपाली जनताहरूले बुझ्नु जरुरी छ, यसको विरोध गर्न जरुरी छ। सबै मिलौँ, सबैले चाहिँ विरोध गरौँ यसको, यो हुन हुँदैन। इभन भोलि गएर त्यहाँ तराईका जनताहरूको लागि भनेर जुन अहिले प्रचारबाजी गरिएको छ, भोलि ती पीडित तराईवासी जनताहरूले पनि नागरिकता पाउँदैनन्, त्यो पाउँदैनन्। त्यो अर्थमा चाहिँ नि यो ठिक होइन भनेर चाहिँ नि हामीले माग गरेका छौँ। यो चाहिँ हामीले आवाज उठाइरहेछौँ। सम्पूर्ण नेपालीहरूले आवाज उठाउँ भन्न चाहन्छु म। र धेरैभन्दा पनि मैले केही त्यो राइट टु रिजेक्ट, राइट टु रिकलको बारेमा मात्रै अलिकति साथीहरूले सोध्नु भएको हुनाले गर्दा त्यसको बारेमा अलिकति बुझिनँ, त्यसको मतलब के हो भनेर भन्नुभएको कारणले गर्दा म आज छोटो फेसबुक लाइभमा जोडिएको थिएँ। सबै साथीहरू, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्न जरुरी छ है। अब चाहिँ बुझ्नुपर्छ। अब चाहिँ हामी जे गर्दा पनि, नेताले जे गर्दा पनि ताली बजाएर नबसौँ। अब हामी ताली बजाएर बस्यौँ भने सायद हाम्रो देशै नरहला। यो सम्भवतः देश यही स्थितिमा जाने हो भने त्यसै रहँदैन, यो कन्फर्म छ। त्यही भएर हामी सबैले मनन गरौँ, यो कुरा सबैले बुझौँ, सबैले चाहिँ नि एकजुट हौँ। यी नेताहरू देश बनाउने कुरामा कहिले पनि एकजुट भएनन्। देश बनाउने कुरामा जहिले पनि दुई मत राखे, देश बनाउने कुरा एकजुट भएनन्। यिनीहरू देश लुट्ने बेला चाहिँ एकजुट हुन्छन्। आज प्रतिपक्ष भनौँ, जसले पनि साथ दिइरहेछ, एमसिसीलाई साथ दिइरहेछ, नागरिकता विधेयकलाई साथ दिइरहेछ, यिनीहरूले देश लुट्नको लागि साथ दिने हो, देश बनाउनको लागि यिनीहरू कहिले पनि एकजुट हुँदैनन्। अर्को कुरो, यिनीहरू भित्रभित्र मिलेर देश लुटिरहेछन्, खाइरहेछन्। तपाईँ हामी जस्तो नेपाली दाजुभाइलाई लडाइरहेछन्। हामी चाहिँ तल बसेर चाहिँ मेरो नेता भनेर विरोध गरिरहेछौँ। हामी एक अर्कामा दाजुभाइमा काटामार गरिरहेछौँ। तर हामीले यो कुरा पनि बुझ्नुपर्छ कि उनीहरू कुर्सीको लागि भित्रभित्र मिलेर खाइरहेछन्, बाँडी बाँडी खाइरहेछन्। यति महिना यो प्रधानमन्त्री, यति महिना यो प्रधानमन्त्री भनिरहेछन्। यसको चाहिँ हामीले विरोध गर्नै पर्छ, विरोध गर्न जरुरी छ। अब पनि हामी यसरी उठेनौँ भने सम्भवतः हामी हाम्रो नेपाल नरहला, हाम्रो नेपाल रहेन भने हामी पनि शरणार्थी हुन्छौँ। नेपालै नरहे हामी पनि नेपाली हुँदैनौँ। आज गर्वको साथ भन्न पाछौँ, हामी जहाँ गए पनि, जुन देशमा गए पनि हामी नेपाली भनेर गर्वको साथ भन्न पाछौँ। त्यो कारणले गर्दाखेरि अब एउटा सानो जोडिहालौँ, विदेशमा बस्ने नागरिकहरूलाई, जस्तो विदेश भनौँ, इन्डिया पनि विदेश हो, इन्डियाका नागरिकहरूलाई जसरी नागरिकता दिने अहिले प्रपञ्च रचिएको छ, पहिला चाहिँ नि कैयौँ शरणार्थीहरू, भुटानी शरणार्थीहरू भनौँ, यस्ता शरणार्थीहरूलाई ल्याएर देशमा चाहिँ नि कैयौँ वर्ष बसेर उनीहरूले चाहिँ नि मेरो काहीँ केही छैन, अब मेरो यो देश नै मेरो हो भनेर भन्ने किसिममा पुगेको मान्छेहरूलाई अमेरिकादेखि कता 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 चाहिँ नि पुर्याइदियो। यदि त्यो थियो भने त त्यति बेला यस्तो विधेयक ल्याउनु पर्थ्यो नि त। यदि साँच्चीकै उसलाई लाग्यो होला विधेयक ल्याउनु पर्छ भन्ने लागेको भए ती जनताहरूलाई, तिनीहरूलाई चाहिँ नि किन त्यति बेला गरिएन त, व्यवस्था गर्नु पर्थ्यो नि त। भने अहिले यो षड्यन्त्र हो। यति कुरा हामीले बुझ्नु जरुरी छ। भन्लान् कसैले दुई चारजना नेताका पछाडि लाग्ने मान्छेहरूले भन्लान् यो त हावा गफ हो, यो ठिक होइन, यो हुँदैन भन्लान्। कतिले भनी पनि रहेछन् ठिक हो, यो विधेयक ठिक हो पनि भनिरहेछन्। तर वास्तविक हामी गहिराइमा जाने हो भने यो विधेयकले कहिले पनि हाम्रो राष्ट्रलाई हित गर्दैन, हाम्रो देशलाई हित गर्दैन। यो सिक्किमीकरण र फिजीकरण गर्ने नै बाटोतर्फ उन्मुख छ। त्यसैको लागि चाहिँ हामी सबैले साथ दिउँ, सबैले एक स्वरले भनौँ, हाम्रो देश हाम्रो नेपाल, हामी हाम्रो देश रहे हामी रहन्छौँ। त्यो कारणले गर्दाखेरि नेताको पछाडि बसेर ताली बजाउने काम छोडिदिनु होला। अबदेखि आउनुहोस्, हामी राष्ट्रको लागि बोलौँ, राष्ट्रको लागि माया गर्छु मात्रै होइन, भित्रदेखि माया गरौँ राष्ट्रलाई। आजका सम्पूर्ण युवा साथीहरू सबैलाई म यही भन्न चाहन्छु। म छोटो त्यही भनाइलाई राख्दै म आज धेरै कुरा गर्ने पक्षमा छैन। मलाई केही साथीहरूले भनेको हुनाले गर्दाखेरि म मात्रै केही मिनटको लागि फेसबुक लाइभमा आएको थिएँ। यति कुरा चाहिँ जरुरी हो। हाम्रो देशका सम्पूर्ण एकाध कोही छोडेर सम्पूर्ण नेताहरू, नेताका भरौटेहरू जति पनि छन्, यिनीहरू सबै करप्ट हुन्, सबै भ्रष्ट हुन्। हामी एक भएर लागौँ, यस्ता भ्रष्टहरूको पर्दाफास गरौँ, हाम्रो राष्ट्र बचाउँ। अहिले पैसाको लागि जे पनि गर्न तयार छन् केही जमात, युवा भनाउँदा, बुद्धिजीवी भनाउँदा, नेताको पछाडि लाएर दुई पैसाको लोभमा, तर भोलि तिनीहरूलाई इतिहासले सराप्छ, त्यो चाहिँ नि जरुर हो। त्यही कारणले गर्दाखेरि हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानबाट हामीले सुरु गरेका थियौँ। आजभन्दा 10-11 वर्षदेखि अगाडिदेखिबाट स्वतन्त्र राष्ट्रिय अभियानको अभियान सञ्चालन गर्दै आएका थियौँ। अब हामी उन्नत लोकतन्त्र पार्टीमै गएका छौँ। अब यो उन्नत लोकतन्त्र पार्टीमा गएपछि साथीहरू कतिको जिज्ञासा पनि होला, तिमीहरू पनि आखिर जाने त पार्टीमै त रहेछौ, तिमीहरू नि अरू पार्टी जस्तै त होलाउ भन्ने कुरा नै आउला। त्यसको लागि हाम्रो वेबसाइट छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, incnepal.com मा हेर्न सक्नुहुन्छ। हामी फरक छौँ, हामीले भनेका छौँ। र जो जो साथीहरू, जो जो नेपाली साँच्चीकै नेपाललाई माया गरेर अगाडि बढ्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीसँग ठाडो प्रश्न गर्न सक्नुहुन्छ, के कारणले तिमीहरू अलग छौ, के कारणले तिमीहरू फरक छौ अरूभन्दा भन्ने कुरा हामी कारणसहितै हामी भन्नेछौँ, हामी बुझाउँदै जानेछौँ तपाईँहरूलाई भन्दै आज म यो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। साथीहरूको सल्लाह सुझाव अनुसार म फेरि पनि आवश्यकता पर्यो भने फेरि पनि उपस्थित हुने नै छु भन्दै आजको लागि फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। सबैले जो जसले हेरेर साथ दिनुभयो उहाँहरूको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु। सबै एक हौँ, एकजुट हौँ, राष्ट्र टुटाउनको लागि एकजुट नहौँ, राष्ट्र बचाउनको लागि एकजुट हौँ भन्दै म आजको फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। हजुर, हस् त, धन्यवाद, नमस्कार।